हिजो राणाले प्रयोग गर्ने अधिकार, राजाले प्रयोग गर्ने अधिकार अहिले जनताले प्रयोग गरिरहेको परिस्थिति छ। संशोधन गर्ने भन्ने कुरामा पनि धेरै ठुलो चाहिँ के के नहुन लाग्यो भन्ने कुरा होइन, यो पनि जनताकै हितको लागि हो, देशको हितको लागि नै गर्ने हो संविधान संशोधन। राज्यको चाहिँ चिन्ताको विषय भनेको यो देशमा बसेका गरिब जनताहरू हैन, गाउँमा, मधेसी गाउँमा, चाहिँ हिमालका गाउँहरूमा कुन परिस्थितिमा जनता बसिरहेछन् त्यसको चिन्ता गर्नु पर्यो कि युरोप अमेरिका गएका मान्छेको चिन्ता गरिराख्नु पर्दैन। नेता राम्रो त्यसै हुँदैन, जनताले नै नेतालाई रेस्पोन्सिबल बनाउने हो।
आदरणीय दर्शकहरू नमस्कार। गोरखापत्र अनलाइनको सांसदलाई सवाल श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाली कांग्रेसका सहमहामन्त्री एवं बाँके निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद किशोरसिंह राठौर। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यो संसद सञ्चालन हुन केही दिन बाँकी रहँदाखेरि सरकारले केही अध्यादेशहरू ल्यायो। ती अध्यादेशहरूमध्ये यो सामाजिक सञ्जाल सम्बन्धी र भूमि सम्बन्धी अध्यादेशहरू विवादमा छन्। यहाँको धारणा के छ?
होइन, अब यो पहिला पनि यो चाहिँ के छ भने भूमिको कुरा त लामो समयदेखि सुकुम्बासी मुक्त कमैयाहरूलाई चाहिँ व्यवस्थापन गर्ने कुरा पहिलादेखि नै 24 सालदेखिको समस्या, सुकुम्बासीको समस्या अहिलेसम्म जिउका त्युँ छ हैन। यो लामो समयदेखि सधैँ यो भूमिको राजनीतिलाई अन्त्य गर्नको लागि यो भूमि सम्बन्धी यो जुन अध्यादेश ल्याइएको छ, यसले चाहिँ यो जुन समस्याहरू पहिलेदेखि 24 सालदेखिको समस्या जुन छ त्यो सबै समस्या समाधान गर्नको लागि नै छिटो प्रक्रियाबाट समस्या समाधान गर्नको लागि नै यो ल्याएको हो। अब जहाँसम्म सामाजिक सञ्जालको कुरा छ, यसमा पनि अहिले जुन किसिमको अराजकता समाजमा देखिएको छ, जसले जे पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने जुन किसिमको प्रवृत्ति विकास भएको छ, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ र नियन्त्रित गर्नुपर्छ भन्ने कुरा हो।
जस्तो यो सामाजिक सञ्जाल सम्बन्धी अध्यादेश जुन आएको छ त्यसले चाहिँ अभिव्यक्ति स्वतन्त्रतामा असर पार्ने र प्रेस स्वतन्त्रतामा पनि असर गर्छ भनेर आलोचना भइरहेको छ। यहाँलाई के लाग्छ, त्यसले असर त गर्दैन?
होइन, अब एउटा कुरा के छ भने तपाईहरूलाई पनि थाहा छ, नेपाली कांग्रेसले लामो जनतालाई अधिकार सम्पन्न गर्नको लागि लामो लडाइँ लडेको पार्टी हो र हामीले हिजो राणाले प्रयोग गर्ने अधिकार, राजाले प्रयोग गर्ने अधिकार अहिले जनताले प्रयोग गरिरहेको परिस्थिति छ। र नेपाली कांग्रेस जस्तो पार्टीले चाहिँ के छ भने यो तानाशाही व्यवस्था ल्याउन लाग्यो, तानाशाही चाहिँ अध्यादेश ल्याउन लाग्यो भन्ने कुरा नै हास्यास्पद कुरा छ। त्यहाँभित्र राम्रा नराम्रा कुराहरू के छन्, कुन कुरा आवश्यक छ, कुन कुरा हटाउनुपर्छ, कुन कुरा राख्नुपर्छ भन्ने कुरा त जस्तो भूमिकै कुरा अघि पनि मैले भने कि 24 सालदेखिको सुकुम्बासीको समस्या जिउका त्युँ छ। जनताको समस्या समाधान गर्नको लागि छिटो छरितो तरिकाले समाधान गर्नको लागि गरिने कुरालाई चाहिँ शङ्काको हिसाबले हेर्नुपर्ने जरुरी छैन नि। अध्यादेश पनि संसदभित्र छलफल हुन्छ, संसदले पास गरेन भने त्यो चाहिँ के छ भने पास हुँदैन। त्यसरी अध्यादेश आउँदैमा चाहिँ सबै कुरा बर्बाद भयो, बिग्रिन लाग्यो, भत्किन लाग्यो भन्ने किसिमको सोच राख्नु, होहल्ला गर्नु चाहिँ ठिक हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तो यो अध्यादेशले चाहिँ भूमाफियाको संरक्षण हुने चिन्ता पनि व्यक्त गरिएको छ होइन? यो अध्यादेशले अव्यवस्थित बसोबासीको समस्या समाधान गर्छ कि भूमाफियालाई फाइदा गर्छ?
होइन, यो त के छ भने अव्यवस्थित बसोबास अघि नै मैले पनि अघि पनि भने मैले 24 सालदेखिका सुकुम्बासीहरूको समस्या, मुक्त कमैयाको समस्या समाधान गर्नको लागि विशेष गरेर त्यही नै हो हैन। र चाहिँ त्यो यदि यो चाहिँ अध्यादेशमा भूमाफियालाई चाहिँ प्रमोट गर्ने कुराहरू केही छन् भने त्यो संसदमा छलफल गरेर त्यसलाई हटाउन सकिन्छ नि त। भूमाफियालाई प्रमोट गर्नको लागि ल्याइएको होइन नि, यो आम जनता, गरिब जनता चाहिँ सुकुम्बासी जनताको समस्या समाधान गर्नको लागि नै ल्याइएको हो यो।
जस्तो यो यहाँले चाहिँ निर्वाचन क्षेत्रको क्रममा केही प्रतिबद्धताहरू पनि व्यक्त गर्नुभएको थियो, तीमध्ये कति पुरा भए कति पुरा भएनन् होला, केही स्मरण छ?
होइन, अब मैले चाहिँ विशेष गरेर मैले अब हिजो मैले विद्यार्थी राजनीति छोडेपछि बर्दियामा पार्टीको राजनीति गरेको थिएँ।
र गठबन्धनले गर्दाखेरि 3 नम्बर क्षेत्रबाट चुनाव, बाँके 3 नम्बर क्षेत्रबाट चुनाव लड्नु पर्यो र त्यहाँका जनताले मलाई विश्वास गरेर भरोसा गरेर जुन चुनाव उहाँहरूले जिताउनु भएको छ र त्यसमा मैले पहिलो प्रायोरिटी चाहिँ भूमिको समस्या, अघि पनि मैले भने कि भूमिको समस्या त्यो क्षेत्रमा धेरै ठुलो समस्या छ हैन। 24 सालदेखिका सुकुम्बासीको समस्या जिउका तिउँ छ। त्यसैले पहिलो प्रायोरिटी हिजोका दिनमा, हिजो त्यहाँबाट चुनाव जित्ने मैले 28 वर्षपछि त्यो क्षेत्रमा कङ्ग्रेसले चुनाव जितेको छ र हिजोका दिनमा पनि हामी पूर्जा दिन्छौँ, जग्गा दिन्छौँ भनेर त्यहाँ जग्गाको राजनीति गरेको परिस्थिति हो। त्यसको चाहिँ अन्त्यको लागि मैले भूमि, यो जग्गा चाहिँ यो अव्यवस्थित जग्गा, यो बसोबासलाई व्यवस्थित गर्ने कुरालाई मैले पहिलो प्रायोरिटीको रूपमा राखेको छु। त्यो अनुरूप चाहिँ के छ भने पालिकाहरूलाई चाहिँ तपाईँहरू त्यसको व्यवस्थापन गर्नुहोस् भनेर पालिका अध्यक्ष, पालिका पनि हामीले जितेका कारण पालिकाहरूलाई पनि भनेको छु र केन्द्रमा पनि त्यसको लागि पहल गरिरहेको छु। दोस्रो कुरा, त्यो क्षेत्र बाँके जिल्ला नै सुक्खा क्षेत्र हो र विशेष गरेर मेरो चाहिँ बैजनाथ गाउँपालिका र खजुरा गाउँपालिका चाहिँ सुक्खा क्षेत्र भएको हुनाले त्यहाँ चाहिँ चुनावको क्रममा केही जनताहरूले 5 महिना मात्रै हामी स्वच्छ खाना पानी पाउँछौँ भन्ने चाहिँ उहाँहरूले मलाई कम्प्लेन गर्नुभएको थियो र चाहिँ मैले खानेपानीलाई चाहिँ सुरु भएका खानेपानीलाई सम्पन्न गर्ने र नयाँ जहाँ आवश्यक छ त्यसलाई त्यहाँ चाहिँ नयाँ खानेपानीहरू चाहिँ बनाउने चाहिँ मेरो दोस्रो प्रायोरिटीको रूपमा खानेपानीलाई मैले लिएको छु। र तेस्रो कुरा चाहिँ सिँचाइ। अब अघि पनि मैले भने कि बाँके जिल्ला सुक्खा क्षेत्र हो, सुक्खा जिल्ला हो, बर्दिया जस्तो होइन। त्यसैले हाम्रो आदरणीय नेता सुशील कोइरालाले चाहिँ सुरु गर्नुभएको सिक्टा सिँचाइ आयोजना चाहिँ 3 नम्बर क्षेत्रमा विस्तार भएको रहन्छ। त्यसलाई चाहिँ मैले विस्तार गर्न लागिरहेको छु र पोहोर साल पनि 48 करोडको टेन्डर भयो र अहिले पनि 3 अरबभन्दा बढीको टेन्डर भएको छ र चाहिँ त्यो सिँचाइलाई चाहिँ व्यवस्थित गर्न म लागेको छु। तेस्रो प्रायोरिटी चाहिँ मैले सिँचाइलाई लिएको छु र माथिल्लो बेल्ट त्यो सिक्टा सिँचाइले कभर गर्न नहुने ठाउँमा चाहिँ यो अब सुशील दाई प्रधानमन्त्री भएको बेला उहाँले भेरी डाइभर्सनको शिलान्यास गर्नुभएको थियो। अब भेरीको पानी केही समयमा चाहिँ बबईमा खस्दैछ र बबईको पानी मानखोलामा ल्याउने प्रयत्न गरिरहेको छु र त्यसको लागि सर्वे भइरहेको छ र चाहिँ बबईको पानी मानखोलामा आयो भने चाहिँ माथिल्लो बेल्टमा जुन सिँचाइ खानेपानीको जुन समस्या छ त्यो समस्या सधैँको लागि समाधान हुन्छ भनेर त्यतातिर म लागिरहेको छु। र जहाँसम्म अरू कुराहरू जुन पुराना आयोजनाहरू चाहिँ के छ भने जुन रोकिएका आयोजनाहरू चाहिँ टेन्डर भएको र काम नभएको, देशको आर्थिक अवस्था चाहिँ डामाडोल भएको हुनाले धेरै मैले जितिसकेपछि जुन ढङ्गले काम गरौँला भन्ने सोचेको थिएँ त्यो ढङ्गले त काम हुन सकेको छैन। तैपनि पुराना आयोजनाहरूलाई चाहिँ सम्पन्न गर्ने, अब नेपालगञ्जबाट गुलरियासम्मको 4 लेन बाटो सुरु भएको छ, मैले सम्पन्न हुँदैछ मैले चुनाव जितिसकेपछि। त्यसै गरेर ढोडे गाउँको बाटो सम्पन्न भइसकेको छ र परसपुर गौघाटको बाटोलाई पनि सम्पन्न गर्नतिर लागिरहेको छु। त्यसै गरेर हरेक पालिकाहरूमा आवश्यकता अनुसार चाहिँ बजेटहरू हाल्ने र पहिलाको भन्दा चाहिँ बढी बजेट हालेर त्यहाँको चाहिँ डेभलपमेन्टको कामहरूलाई चाहिँ अगाडि बढाइरहेको छु। र विशेष गरेर मैले अघि भनेको तिनवटा कुरा, भूमिको कुरा, खानेपानीको कुरा र सिँचाइको कुरालाई चाहिँ मैले प्रायोरिटीको रूपमा कम्तीमा चाहिँ यो कुरा नगरी नहुने आवश्यक कुरा छ, गर्नुपर्ने त धेरै छ, तर चाहिँ यो कुरालाई चाहिँ प्रायोरिटीको रूपमा मैले लिएको छु र जनतालाई त्यो कुरा मैले कमिटमेन्ट गरेको पनि छु। र चाहिँ मेरो क्षेत्र बाँके जिल्ला नेपालगञ्जसँग जोडिएको भए पनि दुर्गम क्षेत्र भएको हुनाले मैले के भनेको थिएँ भने चुनावको क्रममा यो क्षेत्रका जनताले कोलपुरमा गएर घर बनाउनु नपरोस्, नेपालगञ्जमा गएर घर बनाउनु नपरोस्, आफ्नो घरमा बसेर गाउँमा बसेर चाहिँ नेपालगञ्जको सुविधा, कोलपुरको सुविधा लिन सक्ने अवस्था सिर्जना गर्छु भनेर भनेको थिएँ। त्यो कुरालाई अगाडि मैले चाहिँ बढाइराखेको छु।
जस्तो बाँके क्षेत्र नम्बर 3 को खजुरा बजारमा 100 मिटर मात्रको सडक ठेक्का भएको र त्यो पनि 7 वर्षसम्म पुरा भएन भन्ने चाहिँ त्यहाँका मानिसहरूको गुनासो छ। निर्वाचनको बेला तपाईँले छिटो काम सम्पन्न गर्ने बाचा गर्नुभएको छ।
अब त्यो चाहिँ के छ भने वास्तवमा हाम्रो चाहिँ काम गर्ने तरिका पनि कुनै कुरा मिलेकै हुँदैन हैन। हिजोका दिनमा चाहिँ त्यो हुलाकी सडक अन्तर्गत पर्ने भएको हुनाले त्यो सबै काम हुलाकी सडकले गर्नुपर्ने काम थियो हैन। तर चाहिँ हिजोका दिनमा मभन्दा पहिला 70मा मान्य भएको आशा विकले चाहिँ 1800 मिटर त्यो बजारको फोर लेन बाटो चाहिँ के छ भने टेन्डर गरेको, त्यो चाहिँ ठेकेदारको लापरवाहीले ठेकेदारले राम्रोसँग अब अहिले त के हो भने लोबिट गर्ने काम नगर्ने परिपाटी छ, त्यसले गर्दाखेरि त्यो काम नगरेको कारणले गर्दाखेरि त्यो 1800 मिटर चाहिँ त्यो त्यत्तिकै छ र त्यो 1800 मिटर बजारको 1800 मिटर बाहेक अरू चाहिँ फोर लेनको चाहिँ काम सम्पन्न भइसकेको छ र बीचमा चाहिँ त्यहाँ एउटा कलभर्ट छ र चाहिँ अब यो हुलाकी सडक अन्तर्गत पर्ने त्यो एउटा पुल 40 वर्ष अगाडि बनेको कलभर्ट अहिलेसम्म त्यही कलभर्टलाई नै युज गरिरहेको परिस्थिति छ र मैले चाहिँ त्यहाँ फोर लेन बाटो चाहिँ फोर लेन पुलको टेन्डर गराउन लागेको छु। छिटै चाहिँ त्यो पुलको टेन्डर भएपछि त्यो 1800 मिटर बाटो पनि त्यसपछि गर्दाखेरि ठिक हुन्छ भनेर मैले अहिले त्यसलाई चाहिँ त्यही हिसाबले लिएको छु।
जस्तो केन्द्रीय नेताको रूपमा यहाँ आएपछि यस निर्वाचन क्षेत्रमा अथवा बाँकेमा चाहिँ ठुल्ठुला आयोजनाहरू पर्छन् भन्ने जनताको अपेक्षा रहेछ, तर 2 वर्ष यहाँको कार्यकाल पुग्न लाग्यो, पुग्यो, तर त्यति काम भएको छैन भन्ने स्थानीयको गुनासो रहेछ। यहाँले अघि केही कुराहरू भन्नु पनि भयो, के गर्दै हुनुहुन्छ त बाँकी अवधिमा?
होइन, मैले अघि पनि भने कि के छ भने फोर लेन बाटो चाहिँ 3 अरबभन्दा बढीको फोर लेन बाटो चाहिँ सम्पन्न हुँदैछ हैन। काम भयो कि भएन भन्ने कुरा त्यसबाट हेर्नु पर्यो। र चाहिँ यो ढोडेगाउँ राधापुर जोड्ने बाटो चाहिँ 20 करोडभन्दा बढीको त्यो बाटो सम्पन्न भएको छ र चाहिँ परसपुर गौघाटको बाटो टेन्डर भएको 4-5 वर्ष हुँदा पनि काम हुन नसकेको मैले पार्टीकै साथीलाई चाहिँ अनुरोध गरेर त्यसलाई चाहिँ लसमा भए पनि त्यो बाटो चाहिँ कम्प्लिट गरिदिनु पर्यो भनेर त्यो बाटो सुरु भइरहेको छ। अघि पनि मैले भने कि ठुला कुराको मात्र कुरा गर्दैछु, 48 करोडको चाहिँ सिँचाइको पोहोर साल टेन्डर भएको छ र यो पटक सम्पन्न हुँदैछ। 3 अरबभन्दा बढीको टेन्डर अहिले भएको छ। देशको आर्थिक अवस्था यस्तो डामाडोल छ, तपाईँहरू सबैलाई थाहा छ। र बैजनाथ गाउँपालिकामा मात्रै 60 करोडभन्दा बढीको चाहिँ पोहोर साल मैले चाहिँ त्यहाँ बजेट हालेको छु। 50 करोडभन्दा अहिले परेको छ। अब अस्थिरता चाहिँ के छ भने देशको आर्थिक अवस्था पनि डामाडोल, सरकारको पनि अस्थिरता, सबै कुराले गर्दाखेरि मैले चाहिँ आफूले चाहेको जस्तो मलाई चाहिँ आफूलाई पनि चित्त बुझेको छैन कि मैले जुन ढङ्गले काम गरौँला भनेको थिएँ त्यो ढङ्गले मैले काम गर्न नसकेको कुरा त मैले अघि पनि तपाईँलाई भने कि मैले चाहिँ के छ भने मैले सोचे अनुरूप चाहिँ काम भइरहेको छैन। तैपनि बाँके जिल्लाको 3टा क्षेत्रमा सबभन्दा बढी काम कहाँ भइरहेछ भनेर त्यो चाहिँ तपाईँहरूले बुझे हुन्छ नि त।
जस्तो नेपालगञ्जका 2 वडा पनि तपाईँको निर्वाचन क्षेत्रमा पर्छन्, यहाँलाई यसलाई चाहिँ महानगर बनाउने आवाज उठिरहेको, बारम्बार उठ्ने गरेको छ। तपाईँले केही पहल गर्नुभएको छ अथवा यसबारेमा तपाईँको धारणा के छ?
होइन, अब यसलाई महानगर बनाउने भनेर चाहिँ पहिला पनि दाङ र चाहिँ नेपालगञ्जलाई महानगर बनाउने भन्ने कुरा उठेको हो, प्रदेशले अगाडि बढाएको छ भन्ने थियो, त्यो कुरा अहिले अगाडि बढेको छैन हैन। र चाहिँ अब परिस्थिति समयले चाहिँ नेपालगञ्जलाई चाहिँ महानगर बनाउने कुरा चाहिँ बढ्दै जान्छ र यसलाई महानगर बनाउनु मात्र ठुलो कुरा होइन कि अहिले चाहिँ उपमहानगर बनाउँदाखेरि हामीले कति काम गर्न सक्यौँ सकेनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने बाँके जिल्लामा जति पनि ठुला आयोजनाहरू सुरु भएका छन्, हिजो 10 वर्ष अगाडिको नेपालगञ्ज र अहिलेको नेपालगञ्ज, त्यो चाहिँ सुशील दाईले एडिबीको प्रोजेक्ट ल्याएका कारण आज नेपालगञ्जको मुहार परिवर्तन भएको छ। सिक्टा सिँचाइ आयोजना, सुक्खा बन्दरगाह, मेडिकल कलेज, टेक्निकल कलेज हैन, र चाहिँ जति पनि चाहिँ ठुला आयोजनाहरू चाहिँ सिक्टा सिँचाइ आयोजनादेखि लिएर जति पनि ठुलो आयोजनाहरू हामीले नै गरेका छौँ, कङ्ग्रेसको नेतृत्वमै भएको छ। हिजो सुशील दाईको नेतृत्वमा भयो भने अहिले मेरो नेतृत्वमा भइरहेछ।
भनेपछि पूर्व प्रधानमन्त्री नेपाली कांग्रेसको तत्कालीन सभापति सुशील कोइराला बाँकेबाट निर्वाचित नेता हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो, उहाँले अगाडि बढाउनु भएका विकासका योजनाहरूलाई यहाँले अगाडि बढाइरहनु भएको छ।
म त्यसलाई चाहिँ निरन्तर अगाडि बढाइरहेको छु र त्यही सन्दर्भमा अघि मैले चाहिँ बबैको पानी मान खोलामा ल्याउने कुरालाई पनि मैले त्यसलाई अगाडि बढाइरहेको छु। र जति पनि म तपाईँलाई के भन्न चाहन्छु भने बाँके जिल्लामा जति पनि ठुला आयोजनाहरू सुरु भएको छ त्यो नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको छ। हिजो सुशील दाईले नेतृत्व गर्नुभएको थियो, अहिले मैले गरिरहेको छु।
जस्तो यो वन्यजन्तु र मानवबीचको द्वन्द्व न्यूनीकरणमा पर्याप्त चाहिँ प्रयास भएन, जति चासो राख्नुपर्ने थियो त्यो राखेन भन्ने आम बुझाइ त्यहाँ रहेको पाइयो। वन्यजन्तुको आक्रमणबाट हुने मानवीय र अन्य क्षति रोकथामका लागि के कस्ता प्रयासहरू भएका छन्?
होइन, अब जे कुरामा पनि पैसाकै कुरा आउँछ। हेर्नुहोस् होइन, बाँके बर्दियामा दुई दुईवटा राष्ट्रिय निकुञ्जहरू छन् होइन। अब राष्ट्रिय निकुञ्जको छेउछाउमा बस्तीहरू छन् होइन। त्यसलाई चाहिँ राज्यले एउटा पोलिसी बनाएर चाहिँ गर्नुपर्ने, त्यो व्यवस्थापन गर्ने कुरा पनि त्यति चाहिँ आजसम्म त्यसलाई गम्भीर रूपमा राज्यले सोच बनाएको पनि देखिन्न। र चाहिँ भएका बस्तीहरूलाई चाहिँ छेकबार गरेर चाहिँ वन्य जन्तुको आक्रमणबाट रोक्नको लागि जुन ढङ्गले काम हुनुपर्ने हो त्यो ढङ्गले पनि काम भइरहेको छैन। त्यसैले चाहिँ के हो भने फेरि हाम्रो त त्यो मेरो क्षेत्र त भारतसँग पनि, भारतको आरक्षणसँग पनि जोडिएको छ, बाँकेको 3 नम्बर क्षेत्रदेखि बर्दियासम्म। त्यसले पनि के, त्यसमा पनि के छ भने अहिले बर्दियामै अस्ति तपाईँ बाघले चाहिँ बच्चा उठाएको, बुढो मान्छेलाई हानेको कुराहरू तपाईँहरू सुनिराख्नु भएको छ, त्यो भारतबाट आएर भइरहेछ। त्यसैले अब भारतमा पनि छेकबार छैन, नेपालको चाहिँ आरक्षको पनि समस्या त्यस्तै छ र भारतको समस्या पनि त्यस्तै छ। यसको लागि चाहिँ के छ भने राष्ट्रिय स्तरमा पहल गरेर चाहिँ के हो भने भारतसँग पनि कुरा गरेर त्यहाँ चाहिँ छेकबारको व्यवस्था मिलाउनु पर्ने आवश्यकता छ। त्यसको लागि चाहिँ आउँदा दिनमा पहल गर्नुपर्ने जरुरी छ।
यो मान खोला कटान बाँकेको प्रमुख समस्यामध्ये एक हो। यो खोलाको समाधानका लागि, कटान रोक्नका लागि केन्द्र सरकारसँग यहाँले केही पहल गर्नुभएको छ?
होइन, अब पोहोर साल अहिलेसम्म मान खोलालाई चाहिँ कर्णाली नदी नियन्त्रणको उसमा पनि यो ऊ छ नि, यो जनताको तटबन्धनमा पनि त्यहाँ हालेको रहन्छ र चाहिँ उतापट्टि नजिकै भादा बबई आयोजनामा पनि त्यसलाई चाहिँ मिक्स गरेको रहन्छ। त्यसैले पोहोर साल मैले प्रदेशबाट सङ्घबाट गरेर चाहिँ पैसा हालेको थिएँ। प्रदेशबाट हालेको पैसा फेरि चाहिँ त्यसलाई चाहिँ फेरि केन्द्रले काटेछ। त्यसैले गर्दा जुन ढङ्गले काम हुनुपर्ने हो त्यो ढङ्गले मान खोलाको काम हुन सकेको छैन। काम नभएको होइन, काम भइरहेको छ। त्यहाँ फेरि मान खोला मात्र छैन, त्यहाँ खोला नालाहरू धेरै भएको क्षेत्र पनि छ। त्यसैले गर्दाखेरि मान खोलालाई चाहिँ मैले के सोचेको छु भने यो थोरै पैसाले अरबौँ रुपियाँ लाग्ने परिस्थिति छ, थोरै पैसाले मान खोलाको तटबन्धन हुने परिस्थिति छैन। त्यसैले चाहिँ यो मान खोलालाई पनि जुन त्यो बबई डाइभर्सनको कुरा गरिरहेको छु, बबईको पानी मान खोलामा ल्याउँदाखेरिको जुन परिस्थिति, त्यसैलाई चाहिँ यो मान खोलाको तटबन्धन गर्ने पनि त्यही उसमा चाहिँ समावेश गरेर चाहिँ गर्न सक्यो भने त्यसलाई चाहिँ लामो त्यसको उतातिर बर्दिया पर्छ, यतातिर बाँके पर्छ, दुवैतिर चाहिँ तटबन्धन हुन सक्ने वातावरण, राम्रोसँग हुन सक्ने वातावरण भएको हुनाले त्यतैतिर चाहिँ म लागिरहेछु।
यो यहाँ चाहिँ सङ्घीय सांसद हुनुहुन्छ। सङ्घीय सांसदहरूको मुख्य काम भनेको कानुन बनाउने, तर यहाँले सम्पूर्ण आफ्नो प्रयास चाहिँ कानुन बनाउने भन्दा विकास निर्माणतिर बढी ध्यान दिएको पाइयो। वास्तवमा सङ्घीय सांसदको काम चाहिँ कानुन बनाउने हो कि आफ्नो निर्वाचन क्षेत्रको विकास गर्ने हो?
होइन, अब कानुन बनाउने नै हो होइन भन्दाखेरि थ्योरिटिकल हिसाबले चाहिँ कानुन बनाउने हामी भन्छौँ, तर हामीले कति कानुन हामीले बनाउन सक्यौँ 2 वर्षमा होइन, कति कानुन बनाएर चाहिँ हामीले पास गर्न सक्यौँ होइन, त्यो हाम्रो अगाडि जगजाहेर छ। र अब हामी जनतामा जानुपर्ने भएको हुनाले होइन, जनताबाट निर्वाचित हुनुपर्ने भएको हुनाले जनतालाई चाहिँ बढी चाहिँ विकास चाहिएको छ, हैन? कानुन पनि चाहिएको छ, तर विकास बढी चाहिएको छ, हैन? यो भएन, यो चाहियो, ऊ चाहियो, हैन भनेर चाहिँ जनताको अपेक्षा बढी हुन्छ। तर मैले गलत चाहिँ आश्वासन चाहिँ जनतालाई दिएको छैन, हैन? हिजो चुनावमा भोट माग्दाखेरि पनि गलत आश्वासन नदिएको हुनाले मलाई चाहिँ त्यति गाह्रो छैन। तर चाहिँ मैले जे कुरा बोलेको छु र चाहिँ त्यहाँ जे परिस्थिति छ, जनताको परिस्थिति, त्यो कुरामा त मैले ध्यान दिनुपर्ने परिस्थिति छ। अब व्यवहारिक रूपमा चाहिँ सैद्धान्तिक रूपमा जेसुकै कुरा भने पनि व्यवहारिक रूपमा हामीले जनताबाट निर्वाचित भएर आउनुपर्ने भएको हुनाले हामीले जनताको समस्यालाई हेर्नुपर्ने, त्यति मात्र होइन, विकासको कुरा मात्र होइन, दैनिक समस्या, दैनिक चाहिँ आइपर्ने समस्याहरू, सामाजिक समस्या, राजनीतिक समस्या, सबै समस्या हामीले हेर्नै पर्ने हुन्छ, हैन? नहेरेर सुख पाउने अवस्था छैन।
जस्तो सङ्घले बनाउनु पर्ने धेरै कानुनहरू, प्रहरीदेखि निजामतीदेखि अरू निकासी पैठारीदेखि अरू धेरै त्यस्ता कानुनहरू छन् जुन बन्न सकेका छैनन्, त्यसले तल्लो तहसम्म प्रभाव पारेको छ। अब कसरी बढ्नुपर्छ भन्ने लाग्छ? यहाँ त एउटा सांसद पनि हुनुहुन्छ, यहाँको भूमिका के हुन्छ?
होइन, त्यही त अहिले के छ भने हामीहरूले चुनाव जितेर आइसकेपछि संसदमा सबै पार्टीहरू जनताप्रति उत्तरदायी भएर, देशप्रति उत्तरदायी भएर चाहिँ हामीले काम गर्नुपर्ने, हामी चाहिँ मिलेर सहकार्य गरेर चाहिँ छिटोभन्दा छिटो चाहिँ के कुराले चाहिँ रोकिया छ, कुन कानुनले चाहिँ रोकिएको छ भन्ने कुरामा सहकार्य गरेर चाहिँ संसदलाई अगाडि बढाउनु पर्ने ठाउँमा हामी चाहिँ यहाँ चाहिँ पक्ष प्रतिपक्षको भूमिकामै हामी चाहिँ ज्यादा चाहिँ केन्द्रित भएको परिस्थिति छ, जसले गर्दाखेरि क्रिएटिभ सोच, हैन, अहिले ल्याएको अध्यादेशहरूमा चाहिँ के कुरा चाहिँ आवश्यक छ र के कुरा आवश्यक छैन भनेर सबै दलहरू बसेर चाहिँ के छ भने सहकार्य गरेर चाहिँ यसको समाधानतिर नलागेर चाहिँ के छ भने पार्टीगत राजनीति, व्यक्तिगत राजनीतिलाई साध्ने जुन किसिमको परिपाटी हामीभित्र विकास भएको छ, त्यसले गर्दाखेरि चाहिँ यी विधेयकहरू चाहिँ पास नहुने, कानुनहरू चाहिँ पास नहुने, कानुनहरू लागू नहुने चाहिँ यो परिस्थिति निर्माण भएको छ। र चाहिँ म के भन्न चाहन्छु भने हामीले जनताका लागि, देशका लागि राजनीति गरेको हो र चाहिँ हामी चाहिँ जनताप्रति, देशप्रति उत्तरदायी हुन जरुरी छ। जसरी हामी जनताप्रति उत्तरदायी हुनुपर्ने हो त्यो उत्तरदायी नभएको चाहिँ अनुभूति हुन्छ, मलाई आफैलाई पनि भइरहेको छ। र संसदमा जुन किसिमको गतिविधि हुनुपर्ने हो त्यो किसिमको गतिविधि नभएको मैले महसुस गरिरहेको छु।
जस्तो यो रोजगारी नहुँदाखेरि चाहिँ हजारौँ युवाहरू चाहिँ विदेश पलायन हुने क्रम जारी छ। स्वदेशमै हामी रोजगारी दिन्छौँ भनेर राजनीतिक नेताहरूले आश्वासन पनि दिनुहुन्छ, तर नयाँ रोजगारी सिर्जना गर्ने खालका कानुनहरू निर्माण गर्नेतर्फ सरकार संसदले घचघचाएको छैन र समितिहरूमा पनि त्यो किसिमको पहल भएको देखिँदैन। कसरी अगाडि बढ्नु पर्ला अब?
होइन, अब यो रोजगारीको समस्या राष्ट्रिय समस्या हो, हैन? चाहिँ के छ भने सबैलाई रोजगारी दिन सक्ने चाहिँ अवस्थामा हामी छैनौँ। हिजो पनि के छ भने माओवादी द्वन्द्वको बेला पनि 55-56 सालमा चाहिँ देशमा रोजगारी दिन नसकेको कारण नै हामीले चाहिँ विदेशमा युवाहरू नबिग्रिउन् र युवाहरूले रोजगारी पाउन् भनेर चाहिँ हामीले विदेशमा पठाएको हो। र चाहिँ अहिले चाहिँ के चुनौती भएको छ भने तिनीहरूलाई रोजगारीको लागि विदेशमा पठायौँ, तर चाहिँ के भने उनीहरू स्वदेशमा आइसकेपछि स्वदेशमा चाहिँ उनीहरूले ल्याएको पैसालाई कसरी सदुपयोग गर्ने भन्ने कुरा चाहिँ राज्यको लागि चुनौतीको विषय छ, हैन? मलाई के लाग्छ भने मैले यो युरोप अमेरिकामा युवाहरू गए भन्ने विषयमा धेरै छलफल गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। उनीहरू एउटा अवसरको लागि विदेश गएका छन् र उनीहरूले उन्नति प्रगति गरेर चाहिँ आफू जन्मिएको ठाउँको लागि केही न केही गर्न सके भने मात्रै पनि धेरै ठुलो योगदान हुन्छ। राज्यको चाहिँ चिन्ताको विषय भनेको यो देशमा बसेका गरिब जनताहरू, हैन, गाउँमा, मधेसी गाउँमा चाहिँ हिमालका गाउँहरूमा कुन परिस्थितिमा जनता बसिरहेछन् त्यसको चिन्ता गर्नु पर्यो कि युरोप अमेरिका गएका मान्छेको चिन्ता गरिराख्नु पर्दैन, हैन। उनीहरूले कमाएको पैसालाई देशमा कसरी लगानी गर्ने भन्ने कुरामा चिन्ता गर्न जरुरी छ। र चाहिँ हामीले विशेष गरेर चिन्ता गर्नुपर्ने खाडी मुलुकमा जो यहाँ रोजगारी नपाएर चाहिँ खाडी मुलुकमा गएका छन्, उनीहरू यो देशमा आइसकेपछि कसरी चाहिँ उनीहरूले ल्याएको पैसालाई चाहिँ के छ भने व्यवस्थित गर्ने, काम गरेर खाने वातावरण सिर्जना गर्ने चाहिँ राज्यको जिम्मेवारी हो। र अर्को कुरा चाहिँ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के छ भने गाउँमा चाहिँ जुन गरिबी छ, म चाहिँ जुन क्षेत्रबाट चुनाव जित्छु त्यहाँको मुस्लिमहरूको अवस्था, हैन, हाम्रै पार्टीमा लागेका मुस्लिम नेताहरूको आर्थिक अवस्था र आम जनताको आर्थिक अवस्था, मधेसीहरूको, दलितहरूको, मेरो क्षेत्र चाहिँ के छ भने दलित पनि 10-15 हजार दलितहरू भएको क्षेत्र पनि हो। त्यसैले गर्दाखेरि हामीले चिन्ता यहाँको लागि गरौँ के, यहाँको लागि हामी चिन्ता गरिरहेका छैनौँ, त्योतिर सोच बनाइरहेका छैनौँ। अब विदेश युरोप अमेरिका गयो भनेर रुनु कराउनु पर्ने चाहिँ मैले जरुरी देखाएको छैन। र चाहिँ उनीहरू चाहिँ आफ्नो चाहिँ के छ भने भविष्य बनाएर देश र जनतालाई कसरी देशमा के आफू जन्मेको ठाउँमा के गर्न सकिन्छ भन्ने सोच निर्माण गर्नेतिर हामी लाग्नुपर्छ भन्ने कुरा हो।
यहाँ नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ता साझेदारी गर्दाखेरि एउटा महत्त्वपूर्ण विषय उठान भएको थियो, संविधानको संशोधन। त्यो अहिलेसम्म अगाडि बढेको छैन। यहाँको विचारमा संविधान संशोधन किन गर्नु पर्यो?
होइन, वास्तवमा संविधान भनेको गतिशील दस्तावेज हो, होइन। यसलाई चाहिँ आवश्यकता अनुसार परिवर्तन गर्दै लिएर जाने हो। र हामीले यति जनतालाई यति अधिकार दिलाउनको लागि 65 वर्ष लाग्यो। बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर भन्नुभएको थियो र संविधान सभाबाट संविधान बन्न 65 वर्ष लाग्यो, होइन। नेताले भन्दैमा आजको भोलि हुँदैन, त्यसको लागि जनताको चेतनाको विकास हुनुपर्छ, परिवेश तयार हुनुपर्छ। नेताको स्तर मात्र बढेर हुँदैन, जनताको स्तर पनि बढ्नुपर्छ। त्यसैले यो चाहिँ यत्तिकै आएको यो व्यवस्था होइन। यसले महिलालाई अधिकार दिएको छ, दलितलाई दिएको छ, आदिवासी जनजातिलाई दिएको छ, मधेसीलाई दिएको छ, मुस्लिमलाई दिएको छ, थारूलाई दिएको छ। हिजो थारू आदिवासी जनजाति अन्तर्गत पर्थ्यो, अहिले थारू क्लस्टर छुट्टै छ, होइन। र चाहिँ के छ भने हामीले अधिकार दियौँ, तर चाहिँ के छ भने यो संविधानमा चाहिँ हामीले यो 10 वर्ष, करिब 10 वर्ष हुन लागेको छ र चाहिँ यो प्र्याक्टिस गर्दै जाँदाखेरि हामीलाई चाहिँ के छ भने विभिन्न कुरामा क्वेसन उठेको छ। निर्वाचन प्रणालीकै कुरा होस् या चाहिँ अघि नै तपाईँले भन्नुभयो संसद भनेको कस्तो संसद हो, होइन, यो चाहिँ विधेयक बनाउने संसद सांसद हो कि विकास गर्ने सांसद हो, होइन, यावत कुराहरू धेरै कुराहरू छन्, होइन। यस्ता धेरै कुराहरूलाई चाहिँ व्यवस्थित गरेर चाहिँ के छ भने भोलिका दिनमा हिजो हामीले चाहिँ हतार हतारमा चाहिँ के छ भने गर्दाखेरि चाहिँ कुनै कुरा राम्रा भयो होलान्, कुनै कुरा नराम्रा भयो होलान् र ती नराम्रा कुराहरूलाई राम्रा कुराहरूलाई राख्दै नराम्रा कुराहरू हटाउँदै अझ राम्रो बनाउँदै लैजाने हो। त्यसैले चाहिँ के हो भने संविधान संशोधन गर्ने भन्ने कुरामा पनि धेरै ठुलो चाहिँ के न हुन लाग्यो भन्ने कुरा होइन। यो पनि जनताकै हितको लागि हो, देशको हितको लागि नै गर्ने हो संविधान संशोधन, कोही व्यक्तिको कुनै पार्टीको हितको लागि होइन। त्यसैले चाहिँ देश र जनतालाई केन्द्रमा राखेर चाहिँ कहाँ कहाँ समस्याहरू देखिएका छन् ती समस्याहरूलाई हामी जिम्मेवार पार्टीहरूले हिजो यो देशमा यो व्यवस्था ल्याउनको लागि लामो सङ्घर्ष गरेका सबै पार्टीहरू मिलेर चाहिँ संविधान संशोधन गरेर चाहिँ अगाडि बढ्न जरुरी छ र चाहिँ अझ यो व्यवस्थालाई चाहिँ के छ भने गतिशील बनाउन जरुरी छ। त्यसको लागि पनि हामीले संविधान संशोधन गर्नुपर्छ भनेर भनेका हौँ।
यो देशको मुहार फेर्ने भनेर चाहिँ सङ्घीयतामा गइयो, तर राजनैतिक कार्यकर्ताहरूको मात्रै मुहार फेरियो, अर्थतन्त्र सङ्कटमै छ अझै पनि, कसरी सङ्घीयता चल्ला?
होइन, तपाईँलेहरूले कुरा गरे को कार्यकर्ताको मुहार फेरियो? तपाईँ गाउँमा जानुहोस् न, कङ्ग्रेसमा लागेका मान्छेहरू औषधि उपचार गर्न नसकेर चाहिँ मरिरहेको अवस्था छ। तपाईँ के छ भने सहरमा एक दुईजना कार्यकर्ताको चाहिँ कुरा गरेर हुन्छ? हिँड्नुहोस् मेरै क्षेत्रमा के हाल, मेरो चाहिँ क्षेत्रको एउटा वडा सभापति औषधि उपचार गर्न नसकेर चाहिँ के छ भने बिहाल अवस्था छ। मैले भर्खर पनि चाहिँ त्यहाँ साथीहरूलाई सहयोग गर्नु भनेर भनेको परिस्थिति छ। कहाँ मुहार परिवर्तन भएको हाम्रो देख्नुभयो, होइन? म त चाहिँ पहाडमा जन्मिए भने दरबारमै जन्मिएको हो, काठमाडौँमा पनि दरबारमै हुर्किया हो, मेरो बुवाले 60 वर्ष अगाडि काठमाडौँमा घर बनाएको, बालुवाटार चोकमा घर बनाएको 50 वर्ष भयो। आज जुन जीवन मैले चाहिँ बिताइरहेको छु, कुन पार्टीको, कुन कङ्ग्रेसदेखि लिएर कुन पार्टीको मेरो स्तरको को नेताले मेरो जीवन बिताइरहेछ? तपाईँहरू चाहिँ के छ भने नेगेटिभ मात्र कुरा गर्नुहुन्छ। हिजो बहुदलीय व्यवस्था आउनुभन्दा अगाडिको नेपाल र बहुदलीय व्यवस्था आइसकेपछिको नेपाल, हैन, मैले 54, 55, 56मा विद्यार्थीको सङ्गठन गर्न जाँदा पहाडमा चाहिँ खाली खुट्टा हिँड्थे, जग्गा जमिन भएको मान्छेले पनि च्यात्या टोपी लाउँथे, च्यात्या लुगा लाउँथे र चाहिँ थारूले लङ्गौटी लाउँथे, मधेसीले लङ्गौटी लाउँथे। आज जानुहोस् न, हेर्नुहोस् चाहिँ कसले चाहिँ पहाडमा जनताको जीवनस्तर के छ, खाली खुट्टा हिँड्ने मान्छेको छ कि छैन भेट्नुहुन्छ कि हुन्न, च्यात्या टोपी लाउने मान्छे भेट्नुहुन्छ कि हुन्न, हैन, र चाहिँ के छ भने च्यात्या लुगा लाउने मान्छे भेट्नुहुन्छ कि हुन्न, त्यहाँबाट केही पनि भएन भन्ने। त्यसैले चाहिँ के छ भने धेरै प्रगति भएको छ। हो, आज जति विकास भएको छ त्यो हामीले ल्याएको खुला अर्थनीतिले आज यहाँ पुगेको छ। हिजो हामीले ल्याएको शिक्षा नीतिले गाउँ गाउँमा स्कुलहरू खुले, माविहरू खुले, उच्च माविहरू खुले, हैन। हामीले ल्याएको स्वास्थ्य नीतिले स्वास्थ्य चौकीहरू खुले, यातायात नीतिले कर्णालीका दुर्गम जिल्लामा कालोपत्रे भएको छ, हैन। सञ्चार नीतिले आज हात हातमा तपाईँहरूको मोबाइल छ, विद्युतीकरण हेर्नुहोस्, बाटो हेर्नुहोस्, हैन, के भएको छैन, विकास पनि भएको छ। हो, 52 सालमा चाहिँ माओवादी द्वन्द्व सुरु नभएको भए देश अर्को ठाउँमा पुग्थ्यो। माओवादी द्वन्द्वले गर्दा देश आज यहाँ पुगेको छ, हैन। हामी विकासमा पनि यहाँ भएको छ। र चाहिँ के छ भने तपाईँ के छ भने शान्तिको कुरा गर्नुहुन्छ भने पनि अरू यही दक्षिण एसियामा हेर्नुहोस्, दक्षिण एसिया, नेपाल दक्षिण एसियामा पर्छ, दक्षिण नेपालमा बस्ने, दक्षिण एसियामा बस्ने युरोप र अमेरिकाको कुरा गरेर हुँदैन। दक्षिण एसियाका अरू देशहरू र चाहिँ हाम्रो देशको शान्तिको अवस्था हेर्नुहोस्, कम्प्यारिजन त्यसरी गर्ने हो नि। युरोप र अमेरिकासँग कम्प्यारिजन गरेर हुँदैन नि, युरोप अमेरिका त्यत्तिकै बन्या होइन नि त, हैन। त्यसैले चाहिँ के छ भने दक्षिण एसियाका देशहरूको शान्ति र यहाँको शान्ति हेर्नुहोस्, दक्षिण एसियाको स्वतन्त्र नागरिकको स्वतन्त्रता र यहाँको नागरिकको स्वतन्त्रता कम्प्यारिजन गर्नुहोस्, मध्यपूर्वमा चाहिँ के छ अहिले अवस्था। त्यसैले चाहिँ अहिले जसरी तपाईँहरू चाहिँ केही पनि भएन, हैन, सबैलाई भएको छ, तपाईँहरूलाई पनि भएको छ। हिजो चप्पल लाएर आएका मान्छे, काठमाडौँमा आएका मान्छे जति सबै गाडी चढिरहेछन्, सबैलाई भएको छ, तपाईँहरूलाई पनि भएको छ, आम नेपालीलाई पनि भएको छ, पार्टीका कार्यकर्तालाई पनि भएको छ, नेतालाई पनि भएको छ। केही नेताले बदमासी गरे होला, त्यो समयले त्यसलाई चाहिँ परिमार्जित गरेर लिएर जान्छ। त्यसकारण चाहिँ डेमोक्रेसीमा केही पनि भएन, केही पनि भएन। कस्तो थियो यही गोरखापत्रको अवस्था के थियो हिजो र अहिले के छ? त्यसैले चाहिँ त्यो यस्तो किसिमको चाहिँ के छ भने केही पनि भएन, सारा नेताले खाए लुटे भन्ने कुरा चाहिँ गर्न चाहिँ जायज हुँदैन।
जस्तो यो एउटा अर्को सहकारी प्रकरण निकै संसदमा पनि चर्चामा छ, बजारमा पनि चर्चामा छ, घर घरमा पनि चर्चामा छ। केही दलका मानिसहरूलाई छानी छानी पक्राउ गरियो, तर अरू सत्तारूढ दलका मा पनि संलग्न भएकाहरूलाई चाहिँ छोइएन भन्ने गुनासोहरू पनि छ। यसमा यहाँको धारणा के छ?
होइन, तपाईँहरूले के छ भने यो जुन किसिमको भाष्य निर्माण भइरहेछ नि, यो भाष्य नै गलत छ, हैन। कसलाई चाहिँ छोडेको छ, हैन? र चाहिँ मान्छे त उहाँ रविजी त चाहिँ बाहिर हावा खाएर बसिरहनु भएको छ, उहाँसँगै चाहिँ संलग्न मान्छे त जेलमा छन् त, हैन? र चाहिँ के छ भने सबैलाई छानबिन भइरहेछ। तपाईँले चाहिँ कसलाई चाहिँ बचाएको देख्नुभयो र चाहिँ के हो भने एउटा तपाईँले त्यही रवि लामिछानेको कुरा गर्नुभयो होला। चाहिँ के हो भने आफूले रविजी भनेको यस्तो व्यक्ति हो, उहाँको काण्डैमा पछि काण्डै काण्डमा मुछेको मान्छेको बारेमा धेरै छलफल गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन, हैन। उहाँका धेरै काण्ड छन्, नागरिकता काण्डदेखि लिएर चाहिँ के छ भने त्यो पुरा सैन्य योगीको त्यो लाई मार्ने कुरामा प्रेरित गरेदेखि लिएर यो चाहिँ यो सहकारीको कुरा, हैन। मिडियाको मान्छे, मिडिया हाउस चाहिँ जीबी राईले खोल्यो होला कि उसले खोल्यो होला, के अरे त्यो रवि लामिछानेले खोल्यो होला, हैन। एउटा के भने नैतिकता नभएको मान्छे, ए बाबा नेतामा त नैतिकता हुनु पर्यो नि त। झुटमाथि झुट बोलेको छ, ढाँटमाथि ढाँट्या छ, एकपछि अर्को ढाँट्या छ, लाज लाग्दैन? चाहिँ राज्यले चाहिँ के उहाँ सँगसँगै इन्भल्भ भएको मान्छे त जेलमा छ त, उहाँ घुमिरहनु भएको छ बाहिर। त्यस कारण यस्तो चाहिँ फन्टुस कुरा गरेर चाहिँ गर्नु चाहिँ उचित हुँदैन, हैन।
नैतिकता छ भने उहाँले राजनीतिक जीवनबाट त्याग गर्नुपर्छ। चाहिँ के छ भने बदमासी गर्ने, ढाँट्ने, ठग्ने, चाहिँ मलाई केही पनि थाहा छैन भन्ने, सबभन्दा बाठो मान्छे चाहिँ ले चाहिँ मलाई केही पनि थाहा छैन भन्न पाइन्छ? त्यसैले चाहिँ यो कुरा चाहिँ गलत कुरा हो। उहाँलाई चाहिँ अझ चाहिँ जुन किसिमले हुनुपर्ने हो, उहाँले चाहिँ अदालतलाई सेटिङ गरेका कारण उहाँ बाहिर फुत्किएर बस्नु भएको छ। उहाँलाई योभन्दा बढी चाहिँ कारबाही हुनु पर्ने हो, उहाँ बच्नु भएको छ, त्यसमा चाहिँ धन्यवाद भने हुन्छ यो चाहिँ राज्य सत्तालाई।
यहाँ सांसद मात्रै होइन, नेपाली कांग्रेसको सहमहामन्त्री पनि हुनुहुन्छ। यो देश अगाडि बढाउनका लागि अब नयाँ नेतृत्व चयन हुने सम्भावना पनि छ। अबको महाधिवेशनमा यहाँ कसरी अगाडि बढ्नुहुन्छ?
होइन, अब एउटा कुरा के हो भने तपाईँ हामीलाई के लाग्छ भने नयाँ नेतृत्व आउँदैमा रातारात सब चिज ठिक हुन्छ भन्ने के, जस्तो यो कम्युनिस्टहरूको भाष्यले गर्दा आज चाहिँ जनतामा जुन निराशा भयो नि, चाहिँ के छ भने एक दिन अगाडि त चाहिँ देशद्रोही भनेको छ, राष्ट्रघाती भनेको छ, एक दिन पछाडि चाहिँ अँगाला हालेको छ, होइन? यस्तो किसिमले गर्दाखेरि चाहिँ के छ भने जनतामा चाहिँ निराशा आएको। हामीले जे पाए त्यही बोलेको छैन, हाम्रो नेताले जे पाए त्यही बोल्दैन, होइन? त्यसैले के हो भने शेरबहादुर देउवाले यो पार्टीलाई जसरी मिलाएर राख्नु भएको छ, होइन? हिजो चाहिँ गिरिजाप्रसाद कोइराला चाहिँ पार्टी सभापति भएको बेला पनि बेला चाहिँ पार्टी छोडेर गएको विजय गच्छेदारलाई सुद्धा चाहिँ के छ भने पार्टीमा ल्याएर पार्टीलाई जसरी मिलाएर चाहिँ लिएर जानु भएको छ। 15औं अधिवेशनबाट आउने नेतृत्वको लागि यो चुनौतीको विषय छ। पार्टीलाई एक ढिक्का बनाएर मिलाएर चाहिँ पार्टीलाई यति 70 वर्ष 75 वर्ष लामो इतिहास भयो, 70 वर्ष लामो इतिहास भएको पार्टीलाई यो अरू पार्टी जस्तो होइन, होइन? 70 वर्ष लामो इतिहास भएको पार्टीलाई चाहिँ के छ भने हामी 4 जेनेरेसन पदाधिकारीमा मात्र छौँ। 70 माथिको जेनेरेसन, 60 माथिको जेनेरेसन, 50 माथिको जेनेरेसन, 40 माथिको जेनेरेसन पदाधिकारी मात्रै 4 जेनेरेसन हामी चाहिँ केन्द्रीय समितिमा छौँ। यति लामो इतिहास भएको यो नयाँ पार्टी जस्तो हो, स्वतन्त्र पार्टी जस्तो हो। यति लामो इतिहास भएको पार्टीलाई एक ढिक्का बनाएर लिएर जानु चाहिँ अब आउने नयाँ नेतृत्वको लागि चुनौतीको विषय हो भन्ने मलाई लाग्छ। हामी त्यसको लागि चाहिँ बिस्तारै आफूलाई सक्षम बनाउँदैछौँ। भोलिको चाहिँ नेतृत्व हामीले नै गर्ने हो, होइन? त्यो यो त कम्युनिस्ट पार्टी जस्तो होइन। जसरी चाहिँ के छ भने हामी प्रधानमन्त्री भएको मान्छे 5-5 वर्षमा जनताको बिचमा जानुपर्छ, त्यसै गरेर चाहिँ पार्टी सभापति भएको मान्छे पनि 5-5 वर्षमा क्रियाशील सदस्यको बिचमा जानुपर्छ। यो चाहिँ के छ भने कसैले रोकेर रोकिने कुरा होइन र चाहिँ लिडरसिप भन्ने कुरा चाहिँ बिस्तारै आवश्यकता अनुसार परिवर्तन हुँदै जान्छ लोकतान्त्रिक पार्टीमा। त्यसैले यसमा धेरै चिन्ता गर्ने भन्दा पनि भोलि नेतृत्व गर्छौँ भन्ने मान्छेले चाहिँ के छ भने यो पार्टीलाई कसरी लिएर जाने भन्ने कुरामा सोच राख्नुपर्छ भन्ने कुरा हो मेरो।
हामीले राजनीतिक, आर्थिक, सामाजिक विकास धेरै कुराहरू गऱ्यौँ। अन्त्यमा गोरखापत्रसँग यहाँको कुनै संस्मरण त्यस्तो केही छ कि?
त्यस्तो त केही छैन। अब यो गोरखापत्र एकदम यो देशको सबैभन्दा पुरानो संस्था हो, होइन? यो संस्था चाहिँ अझ चाहिँ राम्रो जनताको पक्षमा बोल्ने, जनताको पक्षमा काम गर्नेको रूपमा चाहिँ यो संस्थाले आफूलाई स्थापित गरेर जाओस् भन्ने मेरो शुभकामना छ।
अन्त्यमा यहाँले आफ्नो निर्वाचन क्षेत्रका अरू जनतालाई केही भन्नु छ कि?
होइन, अब कुरा मेरो एउटै हो कि हामी नेता राम्रो खोज्छौँ, होइन? नेता राम्रो त्यसै हुँदैन, जनताले नै नेतालाई रेस्पोन्सिबल बनाउने हो, होइन? जनताले मत, हामीले अघि पनि मैले भने कि हामीले हिजो राणाले प्रयोग गरेको अधिकार, राजाले प्रयोग गरेको अधिकार अहिले जनतामा दिएका छौँ, होइन? जनताले आफ्नो वडाको प्रतिनिधि कस्तो बनाउने, पालिकाको प्रतिनिधि कस्तो बनाउने, प्रदेशको प्रतिनिधि कस्तो बनाउने, सङ्घको प्रतिनिधि कस्तो बनाउने, त्यो सारा अधिकार चाहिँ जनतामा छ। र जनताले आफ्नो मत हाल्दाखेरि, होइन, चाहिँ के छ भने जातका आधारमा, धर्मका आधारमा, नाताका आधारमा, मासु खाएर, रक्सी खाएर, पैसा खाएर मत हालेका कारण उनीहरूप्रति रेस्पोन्सिबल चाहिँ लिडरसिप आएन। रेस्पोन्सिबल त के छ भने हिजो मत दिँदाखेरि हाम्रो कुरा यो हो, तिमी यो कुरा गर्न सक्छौ कि सक्दैनौ भनेर चाहिँ जनताले त्यो कुरालाई हेर्नुपर्छ। त्यसैले चाहिँ मैले जे बोलेको थिएँ त्यो कुरा म पुरा गरिरहेको छु र गर्छु, हैन। मैले आजको भोलि चाहिँ के छ भने यत्रो वर्ष नभएको कुरा 28 वर्षपछि मैले चुनाव जितेको छु र म आजको भोलि देशको आर्थिक अवस्था यस्तो भएको हुनाले आजको भोलि सबै कुरा मैले गर्न सक्ने परिस्थिति छैन र चाहिँ मैले क्रमिक रूपमा गर्दैछु र 10 वर्षमा चाहिँ के हो भने त्यो क्षेत्रलाई चाहिँ नेपालगञ्ज हरेक किसिमले नेपालगञ्जसँग जोड्ने काममा म लागेको छु र त्यहाँ जुन किसिमले समस्या छन् ती समस्याहरूको समाधान गर्न लागेको छु। र म यति भन्न चाहन्छु कि त्यो क्षेत्रका जनताले मत हाल्दै गर्दा चाहिँ कस्तो नेतालाई मत हालेछु भन्ने चाहिँ उहाँहरूको जीवनमा त्यो अवस्था सिर्जना हुने छैन। त्यसको लागि म प्रतिबद्ध छु।
गोरखापत्र अनलाइनको सांसदलाई सवालमा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो कार्यक्रमलाई अमूल्य समय दिनुभएकोमा तपाईँ दर्शकहरूलाई पनि विशेष धन्यवाद छ। सांसदलाई सवालको अर्को श्रृङ्खलामा नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई क्यामेरामा मनोजरत्न साईका साथ म नारद गौतमलाई बिदा दिनुहोस्। नमस्कार।